यसपटकको यात्रा प्रदेश नम्बर 1 र मध्य प्रदेशतिर जाँदैछौँ। आज यति बेला हामी अब बीपी राजमार्ग हुँदै हामी अगाडि बढ्नेछौँ। विशेष गरेर अहिले चाहिँ हामी यो भक्तपुरतर्फ जाँदैछौँ। ल साथीहरू, यति बेला हामी साङ्गा पुगेका छौँ है। साङ्गा यहाँ तपाईँ पनि देख्न सक्नुहुन्छ, ठुलो मूर्ति छ यहाँ शिव भगवानको। यो चाहिँ बनेपा बजार पुग्यो है हामी, बनेपा बजार। बनेपामा पनि अब यो के हुन्छ, व्यापक रूपमा सहरीकरण भइरहेछ होइन, त्यस्तै त हो नि। ल हेर्नुहोस्, अब चाहिँ हामी धुलीखेल पुग्न लाग्यो है। धुलीखेलमा पुग्यो, कस्तो हरियाली छ है धुलीखेलमा चाहिँ, माथि माथिपट्टि रमाइलै छ। यो चाहिँ काउरे भन्ज्याङ है, हामी काउरे भन्ज्याङ आइपुगेछ। काउरे भन्ज्याङ,
नाटक गरे है क्या?
बन्द गर्नलाई, काउरे भन्ज्याङ।
बन्द गर्नलाई क्या, यो कोरोनाको नाममा बन्द, त्यो बन्द गरे जस्तो लाग्यो।
यो चाहिँ काभ्रे जिल्ला हो। तपाईँले ऊ पारिपट्टि हेर्न सक्नुहुन्छ कस्तो हिमाल टल्किराखेको छ अनि यसको मुनिपट्टि चाहिँ बादलको थुप्रो थुप्रिएको छ होइन। यो मजाको निकै रमणीय दृश्य छ, तपाईँले देख्न सक्नुहुन्छ। यो सुन्तला चाहिँ कहाँको हो?
यो सुन्तला, यो सुन्तला यहीँको काभ्रेको सुन्तला हो।
काभ्रेको यो लोकल सुन्तला। अनि यो चाहिँ के बनाउन लाग्नु भयो हजुरले?
यो भुटन।
ए भुटन चाहिँ बवाल रहेछ त।
खसीको भुटन ठुलो खसी।
ए ठुलो खसीको हो? ए ल हेर्नु त, म चाहिँ चिया नखाने है।
पहिला के खान्छ भन्नु त?
ल हामी चाहिँ यता खाजा खान्छौँ प्रायः जस्तो, यतातिर आयो भने हामी यतै खाजा खान्छौँ। ल हाम्रो काज साहबले ल हेर्नु त, आम्मो ल मिठो छ। ल हामी खाजा खान्छौँ यहाँ प्रायः हाम्रो दिदीकोमा। चिया चाहिँ म नखाने, अरू चिज खान्छु ल।
के के खानुहुन्छ?
अनि दुध रहेछ यता, हेर्न त, पकौडा रहेछ यतापट्टि, यो कस्तो मिठो मिठो छ है, अन्डा पनि रहेछ। यो ठाउँलाई के भन्छ अरे दिदी ठ्याक्कै?
यसलाई धुलीखेल 11 हो, डाँडा गाउँ सुकुटी बजार पनि भन्छ। अहिले चिन्ने चाहिँ सुकुटी बजार।
ए यसलाई सुकुटी बजार चाहिँ किन भन्छ?
सुकुटी राखेर सबैले अहिले नयाँ बनाऊँ।
ए सुकुटी धेरै पाउँछ यहाँ?
हजुर,
खै कहाँ छ सुकुटी?
सुकुटी पनि हेर्नु न, त्यहाँ बाहिर पकाएको भयो नि हेर्नुहोस्।
ओ यो ठाउँलाई सुकुटी बजार पनि भन्दो रहेछ अहिले है। यो धुलीखेल 11मा पर्दो रहेछ। यहाँ हेर्नु त सुकुटी। ओ बवाल छ है बवाल, सुकुटी सुकुटी। ल हेर्नु त यहाँ नौनी पनि रहेछ, यत्रो थुप्रो पारेर यहाँ घिउ पनि पाउँछ अरे ताजा ताजा है।
यसो 600 एउटा नि।
हजुर
ए ल
आधा किलो।
हजुर।
राम्रो राम्रो घिउ पाउँदो रहेछ यहाँ,
जानुपर्छ कि क्या?
मिठो छ। ल
ऊ पकौडा पकौडा।
पकौडा पनि आएछ है, पकौडा पनि। ल कुण्डेबेसीबाट हामी अलि अगाडितिर आएका छौँ। यहाँभन्दा अगाडि गाडी जाम परिराखेको छ, सायद केही भयो कि होइन। यहाँ चाहिँ हामी रोकिरहेछौँ अहिले। अब यसपछि चाहिँ यो जाम खुल्यो भने हामी अगाडितिर लाग्छौँ होला। बल्ल खुले जस्तो छ यो जाम चाहिँ। अब हामी अगाडितिर लाग्यौँ ल। यहाँनिर चाहिँ एक्सिडेन्ट भएको रहेछ अलि अगाडितिर, त्यही भएर जाम परिरहेको रहेछ है।
ए दुइटै रहेछ।
को को ठोकिएको चाहिँ?
ए रातो गाडी
राजा र उनीहरू भएर गएको छ, यसले हाने जस्तो।
यो महिन्द्रा?
महिन्द्रा अर्को कुनामा छ ट्याक्सी कार हो।
ए यहाँ फालेर रहेछ त्यो ठुलो यस्तो एक्सिडेन्ट भएको रहेछ नि त, यहाँ ठुलो एक्सिडेन्ट भएको रहेछ है यहाँनिर।
अनि के नै
दुइटै पछि छ,
एक्सिडेन्ट भएको रहेछ यहाँनिर चाहिँ, त्यही भएर यहाँ जाम परिरहेको रहेछ ठुलो।
दुइटै पछि छ।
यहाँ चाहिँ एउटा क्रसर पनि छ है, ठुलो क्रसर छ। यहाँ चाहिँ बवाल रूपमा चाहिँ गिट्टी बालुवा खनिरहेको छ, यहाँ चाहिँ चलिरहेछ, धुवा धुलो पनि त्यस्तै चलिरहेछ यहाँ चाहिँ। ल हेर्नु, यो बिपिया राजमार्गमा पर्छ। यो चाहिँ हामी खुर्कोट धुलेखेल खुर्कोट सडक खण्डमा चाहिँ धुलै धुलो उडिरहेछ बाटोभरि। छिटै रहेछ त,
छिटै रहेछ, म जाने बित्तिकै भन्छ।
लाग्छ मन हेरिरह। कस्तो रमाइलो ठाउँ रहेछ है यो कोसीखोलाको फाँट। एकदम अहिलेसम्म यो फाँट चाहिँ बसिराखेको छ, अरू ठाउँमा चाहिँ घर बनिरहेछन् होइन। यो ठाउँ चाहिँ खाली छ अझै पनि, सुन्दर छ। धान केही धान चाहिँ काट्न बाँकी रहेछ, काटिराख्नु भएको छ है। हेलो, यो चाहिँ सुनकोशी नदी हो है। सुनकोशी नदी अहिले निलो छ, त्यो सफा बगिराखेको छ। टोली मुलकोट पुग्यो है। मुलकोटमा रमाइलो ठाउँ छ जे होस्, मुलकोट पनि यता सुनकोशीको तिरैमा छ होइन। मुलकोट राम्रो छ जे होस्, मुलकोट पुग्यो हामी। हामी आजको खाना चाहिँ खनिया खरको खानेकुरा छ साथीहरू। ल खुर्कोट सडकमा तपाईँहरूले देखिराख्नुहुन्छ, यो चाहिँ ऐनै ऐना ऐनै ऐना भएको ठाउँ छ होइन। यहाँ चाहिँ भगवती मन्दिर पनि छ एउटा। यो डाँडैभरि लगभग रोडको माथिल्लोपट्टि चाहिँ म्याक्सिमम् ऐनै ऐना चढाउनु भएको छ यहाँ चाहिँ धेरैले। सेतीदेवी माताको मन्दिर छ यहाँ चाहिँ। जय सेती माता, सेतीदेवी माई माता, जय माता दी, जय श्री सेतीदेवी माता।
हामी चाहिँ यो सिन्धुलीको खनिया खर्कमा आइपुगेका छौँ। यहाँ चाहिँ जुनार धेरै पाउँछ। यो सुन्तला हो, अनि यतापट्टि जुनार छ, जुनार जस चिसो चिसो ठाउँ छ यो है। कति रुपियाँ केजी हो जुनार?
80, 100, 90।
हस्। अनि सुन्तला?
400, 500।
सुन्तला 120 देखि। ए तपाईँ जहिले
जुनार 80देखि सुरु छ रे। अनि फर्किँदाखेरि लिएर जानुपर्छ अब।
फर्की लिएर हिँड्नु न, एक किलो बाटो खानु।
हुन्छ, भइहाल्छ नि।
कम्प्युटर हुन्छ ऊ त्यो खालको
सुन्तला भइहाल्यो नि।
जुनार
राम्रो खालको ऊ खालको लिनु है।
त्यो सुन्तला त
मनपर्छ जुनार?
होइन, उतापट्टिको।
ल ल, उतापट्टिको।
ए ल।
यो चाहिँ तपाईँको आफ्नै बारीको हो कि किन्नुहुन्छ?
किनेको।
हो, यहाँकै हो। यो चाहिँ फल्ने सिन्धुलीमै हो।
अँ, सिन्धुलीमै हो।
महँगो महँगो भइरहेको त पछिल्लो समय।
महँगो आउँछ नि जुनार सुन्तला। महँगो भएर के भयो त, रसिलो छ नि त एकदम।
रसिलो चाहिँ भयो।
महँगो भएर के भयो, रसिलो छ। ल
एकदम रसिलो छ।
खानु पनि परिराख होइन।
ल, यति बेला हामी यो खनिया खर्कमा छौँ। हाम्रो यहाँ पुष्प सरले खै हेरौँ न।
यो खान सकिन्छ सिँगै? सिँगै सिँगै। ए मनाइ, यो सिँगै खान सकिन्छ?
ल ल, सक्नुहुन्छ होला।
हँ सर,
आमा
अड्केला फेरि।
कडा खानुभयो है, कडा।
नहसाएमा खाइदिन्थेँ नि तपाईँ हँसाएर नि।
ए बुवामा गएर यहाँ अड्किन आएको छु।
होइन, यो चाहिँ मौसम हो बहिनी कि जुनारै हो?
ल, अब खनिया खर्कमा हामी खाना खान्छौँ, त्यसपछि सिधै लाग्छ हामी बर्दिवासतिर। ल भात डल्लो। ल हेर्नुहोस् कार साहबलाई।